जाति छ।
राष्ट्रिय परिचय पत्र नै होइन, एक होइन, दुई होइन, तीन होइन, यो हुँदै होइन।
यसलाई के नाम दिने अब? यसलाई के नाम दिने?
यो त कृत्य जालसाजी युक्त कपटपूर्ण पत्र हो। नेपाल आमाको आँसु र सम्पूर्ण नागरिकहरूको रगत मासुको अन्तिम भोज हो यो। राष्ट्र नचल्ने पैसा र इज्जत नभएको पदको कुनै अस्तित्व हुँदैन। अन्यायो पार्जितम द्रव्यम 10 वर्षाणि तिष्ठन्ति प्राप्ते एकादशे वर्षे समूलम च विनश्यति। यो चिहानले पनि धिकार्ने काम हो। हामी न्याय किन्दैनौँ, हामी न्याय बेच्दैनौँ, न्याय हाम्रो सम्पत्ति हो। अहिले 21औं शताब्दीमा हामीलाई परिचय पत्र त्यो पनि विदेशी कम्पनीलाई दिएर हामी परिचित हुनुपर्ने हुन्छ। त्यसमा हालेको भनेको एउटा चिप्स हो जसले ट्र्याकिङ र मोनिटरिङ गर्छ।
हजुर।
किन भ्रम यो चाहिँ नि कुइराको काग बनाउनु पर्यो? झुट बोल्नु हुन्छ नागरिकहरूलाई। अब परिचय पत्रको भारी बोकेर
भोलि हात परिचय पत्र आउला।
अब गाडीभरि परिचय पत्र लिएर हिँड्ने हामी।
हजुर
यथार्थमा यो राष्ट्रिय परिचय पत्र राष्ट्रिय परिचय पत्र नै होइन, यो कृत्य जालसाजीपूर्ण कपट पत्र हो।
हजुर
नेपाली नागरिकता प्रमाणपत्र नै हाम्रो राष्ट्रिय परिचय पत्र हो।
हजुर
त्यो हेर्नुभयो भने तपाईँहरूको आँखाबाट आँसु र हृदयमा ज्वालामुखी विस्फोट हुन्छ।
ए
परिचय पत्र नामको पासो नलिएमा अब जो जागिरे छन्, कर्मचारीहरू छन्, उहाँहरूले तलब भत्ता नपाउने, यो किसिमको राज्य आतङ्क उत्पन्न भयो। पराधीन स्वप्नो हि सुख नै, अथवा पराधीन भइसकेपछि नागरिकहरूलाई सपनामा पनि सुख हुँदैन। यो एक किसिमले हामीलाई बनाएको टाइम बम पनि हो। अब हेर्नुहोस्, यसमा जो चिप्स हालिएको छ त्यो चिप्स हालेपछि सबै ट्र्याकिङ र मोनिटरिङ गर्ने एउटा विदेशी कम्पनी EDMA ले हाम्रा सम्पूर्ण नागरिकहरूको ट्र्याकिङ र मोनिटरिङ उसले गर्छ।
हजुर।
हाम्रो देशको राष्ट्रपतिदेखि सम्पूर्ण नागरिकहरू त्यो विदेशी कम्पनीको कब्जामा जान्छ। 16 अर्ब रुपियाँ विश्व बैङ्कबाट ऋण लिएको भन्ने कुरा सबैलाई जानकारी छ। अहिले 17 अर्ब खर्च भइसकेको अवस्था छ। यस्तो अर्ब खर्ब त अनन्तकालसम्म हुँदै जान्छ। अब नेपाली नागरिकता प्रमाणपत्र त खोस्टो, प्रयोजनहीन, निष्प्रयोजित बनाइयो नि त। नागरिकले चाहिँ राष्ट्रिय परिचय पत्रको नामको चाहिँ पासो नभइकन खाता खोल्न नपाउने, खोलेको खाताबाट पैसा पनि झिक्न नपाउने, यो संविधान विपरीत होइन। संसारमा दुई तत्त्व मिलेन भने संसारमा ठुलो विद्रोह हुन्छ। त्यो के भन्नु होला भने हिसाब र निसाब। एक दिन हामी सबैले यो संसार छोडेर जानुपर्दछ। छोडेर जाँदा केही पनि जाँदैन। हेर्नुहोस्, यो सत्ता, शक्ति र सम्पत्ति भनेको पनि राष्ट्रको सेवाको निम्ति हो नि त। राष्ट्र भयो र नागरिक रह्यो भने मात्र यी पदहरू रहने हुन्। आज कुनै पनि पदको कुनै पनि इज्जत छैन, प्रतिष्ठा छैन। किन छैन? 17-17 हजार नागरिकहरूले चाहिँ नि आफ्नो जीव ज्यान दिएर त्यही रगतको आलमा टेकेर उनीहरू गएका हुन्।
कृष्ण नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि अधिवक्ता रामेश्वर राउत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद महेशजी, धन्यवाद।
तपाईँसँग हामीले केही समय अगाडि यो राष्ट्रिय परिचय पत्रको विषयमा बहस गरेका थियौँ।
हजुर
राष्ट्रिय परिचय पत्र तत्काल अगाडि नबढ्ने भयो भनेर हामी खुसी पनि मान्यौँ, तर राष्ट्रिय परिचय पत्र अझै पनि सेलाएको रहेनछ।
हजुर,
यसका धेरै विषयहरू आइरहेका छन्। खास कुरा के हो?
होइन, यो राष्ट्रिय परिचय पत्रको आवरणमा जुन ल्याइयो, यथार्थमा यो राष्ट्रिय परिचय पत्र राष्ट्रिय परिचय पत्र नै होइन, यो कृत्य जालसाजीपूर्ण कपट पत्र हो।
हजुर हजुर। के कारणले भन्दै हुनुहुन्छ यसो?
किन भन्दाखेरिमा यो राष्ट्रिय परिचय पत्र, हाम्रो राष्ट्रिय परिचय पत्र भनेको संविधानले चिनेको, संविधानमा व्यवस्था भएको नेपाली नागरिकता प्रमाणपत्र नै हाम्रो राष्ट्रिय परिचय पत्र हो।
हजुर हजुर
नेपाली नागरिकता प्रमाणपत्र भनेपछि सम्पूर्ण नेपालीहरूलाई यसको बोध छ, यसको जानकारी छ। र यो 81 यो राष्ट्रिय परिचय पत्र आवरणमा यो संविधानमा कतै व्यवस्था नभएको, ऐन कानुनमा कतै पनि व्यवस्था नभएको यो कृत्य जालसाजीपूर्ण कपट पत्र आयो र यसले हामी नेपालीहरूको सम्पूर्ण वैधानिक अधिकारलाई समाप्त पार्यो।
हजुर हजुर
यसले के समाप्त पार्यो भन्नुहोला भने यसले नैसर्गिक मानव अधिकार, भाषिक अधिकार, सांस्कृतिक अधिकार र गोपनीयताको हकलाई सधैँका लागि समाप्त पार्यो।
हजुर
सधैँका लागि समाप्त पार्यो र एउटा सामान्य खरिद प्रक्रियाको एउटा विधि प्रक्रिया समेत नपुर्याएर एउटा फ्रान्सेली कम्पनी EDMA भन्ने फ्रान्सेली कम्पनीलाई यो हाम्रो अधिकार सुम्पिएको रहेछ।
हजुर
र
यो कुरा तपाईँले कहाँबाट थाहा पाउनुभयो?
अब यो हामीले विशद अध्ययन गऱ्यौँ। अब हामी कानुन व्यवसायीहरूले यसलाई मौजुदा ऐन कानुन संविधान रूप अध्ययन गऱ्यौँ र यो प्राविधिक विषय पनि भएको हुनाले प्राविधिक विषय प्राविधिज्ञहरूले नै यसलाई अध्ययन गर्नुपर्छ भनेर हामीले पुलचोकका इन्जिनियरहरू, त्यहाँका वरिष्ठ इन्जिनियरहरू, उहाँहरूलाई हामीले अध्ययन गर्न लगायौँ।
हजुर हजुर।
उहाँहरूले गरेको अध्ययनको त्यो प्रतिवेदन तपाईँ हामीलाई अहिले चाहिँ नि त्यो मैले यहाँ त्यो तपाईँले पढ्नुभयो, मैले यहाँ देखाएँ, यहाँ ल्याइनँ अहिले मैले, त्यो हेर्नुभयो भने तपाईँहरूको आँखाबाट आँसु र हृदयमा ज्वालामुखी विस्फोट हुन्छ।
हजुर। यस्तो उहाँहरूले सङ्कलन गर्नुभएको रहेछ।
सङ्कलन होइन, उहाँले विशद अध्ययन गर्नुभयो।
ए अध्ययन गरेर त्यसलाई ल्याउनु भयो।
अध्ययन गरेर त्यो ल्याइसकेपछि यो एउटा फ्रान्सेली कम्पनीलाई दिएको रहेछ। अब यस्तो नागरिकको मौलिक हक सधैँको लागि समाप्त पार्ने कुरा नागरिकहरूलाई कुनै थाहा जानकारी नै नदिकन संसदको चाहिँ संसदका समिति, संसदका सांसदहरूलाई समेत कुनै जानकारी नदिकन, स्थानीय तहका चाहिँ नि प्रदेशका जनप्रतिनिधिहरूलाई समेत कुनै थाहा नदिकन एकाएक 2081 साल असार 10 गते राजपत्रमा प्रकाशित गरेर अब यो परिचय पत्र नामको पासो नलिएमा अब जो जागिरे छन्, कर्मचारीहरू छन्, उहाँहरूले तलब भत्ता नपाउने, पेन्सन पाएकाहरूले पेन्सन नपाउने, वृद्धहरूले वृद्ध भत्ता नपाउने, विद्यार्थीहरूले विद्यालय भर्ना नपाउने, बैङ्क खाता बैङ्कको चाहिँ नि खाता खोल्न नपाउने, खोलिएको खाताबाट पैसा झिक्न नपाउने, यो किसिमको राज्य आतङ्क उत्पन्न भयो।
हजुर। हजुर।
यो राज्य आतङ्क उत्पन्न भइसकेपछि यो चाहिँ नि अत्यन्त कारुणिक र दयनीय र जङ्गली बर्बर युगको चाहिँ नि सुरुवात भयो भनेर हामीले यसलाई वैधानिक धरातलबाट नै यसको चाहिँ न्यायिक निपटारा हुनुपर्दछ भनेर हामीले विशद सल्लाह गरेर 711 जना कानुनी व्यवसायीहरूको हस्ताक्षरसहित हामी सम्मानित अदालत सर्वोच्च अदालतमा गयौँ।
हजुर।
सम्मानित सर्वोच्च अदालतबाट यो विषयलाई गम्भीरतापूर्वक अध्ययन गरेर त्यति बेलाको चाहिँ सुनिल कुमार पोखरेलले यसलाई संविधानको धारा 10(2) समेतको अत्यन्त गम्भीर चाहिँ संवैधानिक प्रश्न उत्पन्न भएको हुँदा सम्मानित सर्वोच्च अदालतबाट यसको न्यायिक निरूपण हुनुपर्ने आदेश भयो।
हजुर।
त्यसपछि माननीय न्यायमूर्तिद्वय डाक्टर मनोज कुमार शर्मा र माननीय तिलप्रसाद श्रेष्ठबाट यसको गम्भीरतालाई हेरेर अन्त 2081 साल भाद्र 7 गते अन्तरिम आदेश भयो।
हजुर।
अन्तरिम आदेश भइसकेपछि यो किसिमले गरिएको असंवैधानिक क्रियाकलापलाई बन्द गर्न सरकारलाई बाध्यात्मक परिस्थिति आयो। यद्यपि सरकारले त्यो अन्तरिम आदेशलाई पनि उल्लङ्घन गर्यो, मौजुदा ऐन कानुन संविधानलाई पनि उल्लङ्घन गर्यो र यो किसिमले चाहिँ नि काम भइरहेको थियो।
त्यो त तपाईँको आदेश आए पनि काम त्यस्तै खालको भयो। राष्ट्रिय परिचय पत्र खोजियो जहाँसुकै, चाहे त्यो राजधानीको रिन्यू गर्दा होस्, चाहे अनेक सरकारी कामहरू गर्दा होस्, राष्ट्रिय परिचय पत्र अनिवार्य गरियो।
हजुर हजुर
आदेशलाई कुनै पनि सरकारी कार्यालयले अवलम्बन गरेनन्।
हजुर हजुर।
किन यस्तो भयो?
होइन, एउटा महेशजी, पराधीन स्वप्नो ही सुख नै, अथवा पराधीन भइसकेपछि नागरिकहरूलाई सपनामा पनि सुख हुँदैन। हेर्नुहोस्, अब हामी यो अहिले हामीले जुन काम गरिरहेका छौँ यो हामीले सरकारको विरोध गरेका पनि होइनौँ, कुनै व्यवस्थाको विरोध गरेका पनि होइनौँ, राजनीतिक दलका नेताको विरोध गरेका पनि होइनौँ।
हजुर।
आफ्ना नागरिकहरूलाई विधिको शासन अनुरूप उनीहरूलाई अगाडि मार्ग, उनीहरूको मार्ग प्रशस्त हुनुपर्दछ। विधि विपरीतको काम आफ्ना नागरिकहरूले आफ्नै संविधानले दिएको अधिकार खोसेर एउटा विदेशी कम्पनीको हातमा लगेर हालियो। केही तस्कर र माफियाहरूलाई केही आर्थिक लाभ होला, तर कालान्तरमा गएर यसले अत्यन्त कारुणिक र विभत्स अवस्था र स्थिति उत्पन्न गराउँदछ।
हजुर।
यो एक किसिमले हामीलाई बनाएको टाइम बम पनि हो। जसरी इजरायलमा
के कारणले टाइम बम भन्दै हुनुहुन्छ यहाँले? के हुन्छ?
अब हेर्नुहोस्, यसमा जो चिप्स हालिएको छ त्यो चिप्स हालेपछि सबै ट्र्याकिङ र मोनिटरिङ गर्ने एउटा विदेशी कम्पनी EDMA ले हाम्रा सम्पूर्ण नागरिकहरूको ट्र्याकिङ र मोनिटरिङ उसले गर्छ।
हजुर। हजुर
हाम्रो देशको राष्ट्रपतिदेखि सम्पूर्ण नागरिकहरू त्यो विदेशी कम्पनीको कब्जामा जान्छ। हामीले अहिले यति मात्रै भनेका हौँ कि अत्यन्त हामीले सहज ढङ्गले यसको निकास पनि दिएर नेपाली नागरिकता प्रमाणपत्र जो जन्मसिद्ध, वंशज, अङ्गीकृत र सम्मानित चार प्रकृतिका हाम्रो नेपाली नागरिकता प्रमाणपत्र छ।
हजुर हजुर
यो नागरिकता प्रमाणपत्रलाई अरू बढी व्यवस्थित बनाएर यही नेपाली नागरिकता प्रमाणपत्रमै त्यो चिप्स राखेर हाम्रा नागरिकहरू के को कहाँ कस्तो अवस्थामा रहन्छन् छन् भन्ने कुराको स्थिति अवस्था जानकारी लिनको लागि त्यही नागरिकता प्रमाणपत्रलाई नै हामी पर्याप्त गर्न सकिन्छ।
हजुर।
अब हेर्नुहोस्, अब हामी
यो कसको डिजाइनमा आएको हो राउतज्यू, अधिवक्ताज्यू? यो कसको डिजाइन अन्तर्गत नेपालमा राष्ट्रिय परिचय पत्र अब सबै कामको लागि अनिवार्य गरिएको छ? कसको डिजाइन हो यो?
अब यो कसको डिजाइनमा आयो, कसले के के डिजाइन गर्यो,
तपाईँले थाहा पाएसम्म राष्ट्रिय परिचय पत्र आज यहाँसम्म आउनु पछाडि को को संलग्न छन्?
अब त्यो तपाईँहरू जस्ता खोजमूलक पत्रकारहरूले पनि बुझ्नुपर्छ। अब हामीले बुझ्दाखेरि अध्ययन गर्दाखेरि यो संविधान विपरीत आयो।
हजुर
हामी कानुनको विद्यार्थी भएको हुनाले, विधिको विद्यार्थी भएको हुनाले हामीले हेर्ने भनेको समाजमा अथवा सरकारमा विधि विपरीत नागरिकहरूमाथि भएको अन्याय र अत्याचार भयो भने त्यो विधिसम्मत रूपले हुनुपर्दछ।
हजुर
त्यो विधि विपरीत हुँदाखेरिमा कोही पनि नागरिकहरू सुरक्षित हुँदैनन्, नागरिकहरूको अधिकार मिचिनु हुँदैन भनेर हामीले त्यो दृष्टिकोणले हामीले हेऱ्यौँ।
हजुर
र त्यति मात्र होइन, हामीले चाहिँ विशद रूपले चाहिँ यो प्राविधिक दृष्टिकोणले पनि यसको फाइदा र बेफाइदाको विषयमा मैले तपाईँलाई भने हाम्रा प्राविधिक इन्जिनियरहरूले सबै अध्ययन गर्नुभयो र यो काम गर्नुको लागि कुनै विदेशी कम्पनीलाई दिइराख्नुपर्ने अवस्था नै छैन अहिले।
हजुर।
किन छैन भन्दाखेरिमा हाम्रो प्राविधिज्ञहरू नेपालमा उत्पन्न भएका प्राविधिकहरूले पनि यो सहजै गर्न सक्छन्।
तर विदेशी कम्पनीलाई किन दियो? कमिसनको लागि,
अब त्यही हुनसक्छ।
फाइदाको लागि,
अब केही मान्छेहरूले चाहिँ अब यो विभिन्न डिजाइन होला होइन।
के को लागि दियो विदेशी कम्पनीलाई?
अब यसमा अब 16 अर्ब रुपियाँ विश्व बैङ्कबाट ऋण लिएको भन्ने कुरा सबैलाई जानकारी छ। अहिले 17 अर्ब खर्च भइसकेको अवस्था छ। यस्तो अर्ब खर्ब त अनन्तकालसम्म हुँदै जान्छ। अब प्रयोजन के भन्दाखेरिमा हाम्रो संविधानले हामीलाई प्रत्याभूत गरेको नेपाली नागरिकता प्रमाणपत्र त खोस्टो, प्रयोजनहीन, निष्प्रयोजित बनाइयो नि त। आफ्नो संविधानमा भएको संवैधानिक अधिकारलाई, नागरिकको अधिकारलाई यसरी समाप्त पार्नु भनेको यो ठुलो दुर्भाग्यपूर्ण अवस्था हो। यो हामी मात्र होइन कि अहिले नेपालभित्र बसेका 3 करोड नेपाली र देशको सिमानाभन्दा अहिले बाहिर गएका 1.25 करोड नेपाली र जन्मन बाँकी नागरिकहरूको अधिकारलाई समेत समाप्त पारेको अवस्था हो। यो भ्रूण हत्या गरेको अवस्था, गरेको अपराधजन्य काम हो र यस्तो कामलाई वैधानिकता दिन कुनै पनि हालतमा हुँदैन भनेर हामीले यो विभिन्न उसबाट चाहिँ नि माध्यमहरूबाट र त्यति मात्र नभएर सम्मानित अदालतको
हजुर। अब तपाईँहरूले हुँदैन भने पनि सर्वोच्च अदालतले लामो बहस र अन्यलपछि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय विरुद्ध परेको रिट भने खारेज गर्ने फैसला सुनाएको छ।
अब त्यो फैसलाको पूर्ण पाठ हामीले हेर्न पाएको छैनौँ। फैसलाको पूर्ण पाठ आएपछि हामीले विशद कानुन व्यवसायीहरूसँग, वरिष्ठ अधिवक्ताहरूसँग हामीले सल्लाह गरेका छौँ।
हजुर
अब हामी यसबाट शान्त सौहार्दपूर्ण ढङ्गले यसलाई विशद विमर्श गरेर हामी जान्छौँ।
हजुर
हेर्नुहोस्, देशको ऐन कानुन संविधान, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका भनेको पनि राष्ट्र र जनताको लागि हो।
हजुर
त्यो राष्ट्र र तमाम सार्वभौम सत्ता सम्पन्न राष्ट्र र नागरिकहरूको हित प्रयोजनका निमित्त नै गठित भएका यी संस्थाहरू हुन् र देशको ऐन कानुन संविधान पनि देश र जनताको हित प्रयोजनको निम्ति निर्मित भएको दस्तावेज हो र राष्ट्र र नागरिकहरूको हित विपरीत भएका हुने यस्ता कामहरू अब समाजले मान्न र स्वीकार्न सक्दैन, होइन, मान्न हुँदैन पनि।
हजुर हजुर
किनभने त्यस्तो भयो भनेदेखि समाजले त्यसलाई स्वीकार गर्दैन पनि, हैन। जस्तो यो प्रकृतिको क्रियाकलाप चाहिँ हेर्नु संसारमा 1906मा बेलायतमा हुन लागेको थियो।
हजुर।
बेलायतमा भएपछि त्यहाँका नागरिकहरूले त्यहाँको हाउस अफ कमन र हाउस अफ लर्डले तुरन्त विरोध गर्यो कि नागरिकहरूको अधिकारलाई समाप्त पार्ने काम यो कुनै पनि हालतमा गरिनु हुँदैन भनेपछि त्यति बेलाका चाहिँ नि बेलायतका प्रधानमन्त्री विन्स्टन चर्चिलले 24 घन्टाभित्रमा उहाँले बदर गर्नुभयो यसलाई।
हजुर।
11,000 दिएको रहेछ, 11,000को पुरै डिस्पोजल भएर उहाँहरू आफ्नो स्थानमा आउनुभयो र अहिले बेलायत उहाँहरूको डायमन्ड भिसा मात्रै छ। डायमन्ड भिसाको आधारमा अहिले बेलायतका सारा नागरिकहरू सञ्चालित छन्।
हजुर।
हामीले उदाहरण लिने भनेको उत्कृष्ट भएको सफ्रेको मात्रै लिने हो नि त, बिग्रेको, भत्किएको, नासिएको त्यस्तो त हामी उदाहरण लिने कुरा हुँदैन। अब अर्को भएको रहेछ हेर्नुहोस्, यो हाम्रै छिमेकी देश भारतमा, भारतको आधार कार्डमा पनि मोदी सरकारले यसै गरी ल्याउन चाहँदाखेरिमा त्यहाँको सर्वोच्च अदालतमा मुद्दा पर्यो।
हजुर।
मुद्दा परेपछि तत्कालीन सर्वोच्च अदालतका, भारतका सर्वोच्च अदालतका प्रधान न्यायाधीश केएस कुत्ता स्वामीले यसलाई बदर गर्नुभयो र कुनै पनि हालतमा तिमीले चाहिँ नि यो नागरिकको गोपनीयताको हक लगायतका कुराहरू तिमीले चाहिँ नि अरूलाई दिनु मिल्दैन र आधार कार्डमै त्यो चिप्स राखेर सम्पूर्ण भारतका नागरिकहरूको चाहिँ नि हित रक्षा भारत सरकारले नै गर्नुपर्छ भन्ने त्यहाँबाट आदेश भयो र त्यसले वैधानिक धरातलबाट त्यो सहज भयो।
हजुर। हजुर।
र हाम्रो चाहना पनि यही थियो र यही छ, किनभने हामीले अहिलेसम्म अहिले जे यो हामीले अभियान गऱ्यौँ यो कुनै किसिमको लोभानी पापानी बेइमानी गरेर हामीले यो गरेका पनि होइनौँ।
हजुर।
हेर्नुहोस्, अब जितात्मन प्रशान्तस्य परमात्मा समाहित शीतोष्ण सुख दुखेसु तथा मान अपमानयो।
हजुर।
कुनै हामीले चाहिँ यो आफ्नो व्यक्तिगत मान हानि सम्मान इज्जत प्रतिष्ठा पाउला भनेर पनि गरेको होइन।
हजुर।
यो एउटा जिम्मेवार नागरिकले आफ्नो राष्ट्रमाथि भएको, आफ्नो समाजमाथि भएको यो जघन्य र अक्षम्य अपराध, असंवैधानिक अपराध, संविधानको संवैधानिक व्यवस्था यथावत छ। संविधानको प्रस्तावनाले सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक भनेको छ। त्यो सार्वभौम सत्ता सम्पन्न भनेको के हो भन्दाखेरि संविधानको धारा 3 ले हामीलाई प्रश्न पारेको छ। हरेक भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्पराबाट महिमा मण्डित हरेक नागरिकहरू राष्ट्र हुन् भनेको छ। त्यो राष्ट्ररूपी नागरिकको अधिकार समाप्त पार्नु भनेको चाहिँ नि राष्ट्र विप्लव जन्ने चाहिँ नि कसुरजन्य अपराध भनेको छ। हेर्नुहोस्, संविधानको धारा 9(3 ले हाम्रो राष्ट्रिय जनावर गाई भनेको छ, यसले गैँडा राख्यो।
हजुर।
यो हामीले कुनै कपोलकल्पित कुरा गरेको होइनौँ।
हजुर।
अब त्यही संविधानको धारा 9(3 ले नै हाम्रो राष्ट्रिय रङ सिमरिक भनेको छ, यसले सबै माटिया मेट बनायो,
यसले गाईमा गैँडा राख्यो, सिमरिकमा
गैँडा राखेको छ। हेर्नुहोस् न, अब सिमरिक रङमा अब नागरिकहरूले चाहिँ नि त्यो लिँदाखेरिमा राष्ट्रिय परिचय पत्र नामको पासो लिँदाखेरिमा पुरुषले टोपी लाउन नपाउने, दौरा सुरुवाल लाउन नपाउने, महिलाहरूले चाहिँ नि आफ्ना चुरा पोते सिन्दुर सारा पुस्न पर्ने, यो संविधान विपरीतको काम हो नि त, होइन?
हो सबै कुरा खोल्न लगाइयो, महिलाहरूले चुरा पोते सेन्दुर पोस्न लगाइयो।
र अब धारा 10, 2, 11, 12, 13, 14, 15 ले हामीलाई चाहिँ नि सम्मानित जन्मसिद्ध वंशज अङ्गीकृत सम्मानित चार प्रकृतिका नागरिकता प्रमाणपत्रको प्रावधान यथावत राखेको छ।
हजुर।
त्यो संशोधन पनि भएको छैन, खारेज पनि भएको छैन। हामी त्यही संविधानको धारा अनुरूप हामी गएका छौँ। संविधानको धारा 25 ले साम्पत्तिक अधिकार दिएको छ। हरेक नागरिकले सम्पत्ति आर्जन गर्न पाउने, आर्जन गरेको सम्पत्ति बैङ्कमा दाखिला गर्न पाउने, आवश्यक पर्दा झिक्न पाउने, नेपाली नागरिकता प्रमाणपत्रको आधारमा। आज त्यो चाहिँ नि अब तपाईँले भनिहाल्नु अब चाहिँ सारा परिपत्र गरेर नागरिकले चाहिँ राष्ट्रिय परिचय पत्रको नामको चाहिँ पासो नभइकन खाता खोल्न नपाउने, खोलेको खाताबाट पैसा पनि झिक्न नपाउने, यो संविधान विपरीत होइन। र 28 ले हरेक नागरिकलाई गोपनीयताको हक दिएको छ।
हजुर।
त्यो गोपनीयता हक अर्काको पोल्टामा लगेर हालिदिने काम भयो। हामीले त्यसो गरिनु हुँदैन र यो संविधान विपरीत भएको काम संविधान सम्मत हुनुपर्छ। हाम्रा सम्पूर्ण नेपाली नागरिकहरूलाई अर्काको पोल्टामा हालिदिनु हुँदैन।
सम्मानित सर्वोच्च अदालतले किन यस्तो फैसला गर्यो? यसमा राजनैतिक केही हस्तक्षेप भयो अथवा राजनैतिक गन्ध आयो यसमा? के हो यो फैसला चाहिँ?
अब म के गन्ध, यो गन्ध त्यो गन्ध म केही नभनौँ। अहिले संविधान अब मैले पूर्ण त्यसको अब अदालतबाट त्यो आएको पूर्ण पाठ मैले हेरेको छैन।
किनभने न्यायालयले त हजुर
अब रिट खारेज भयो भन्ने कुरा जानकारीमा आयो।
हजुर
जुन खारेज हुनुपर्ने प्रकृतिको यो रिट नै थिएन, रिट नै होइन। किनभनेदेखि हामीले चाहिँ नि यो व्यक्तिगत स्वार्थको लागि पनि हालेका होइनौँ। संविधानमा हामीले नैसर्गिक मानव अधिकार, भाषिक अधिकार, सांस्कृतिक अधिकार र गोपनीयताको हक, यो अहिले पनि संविधानमा प्रष्ट छ।
हजुर।
हामीले संविधान सम्मत ढङ्गले हामी यो गएका छौँ र यो संविधानको यो प्रावधान पनि अहिलेसम्म कतै संशोधन पनि भएको छैन, खारेज पनि भएको छैन।
हजुर।
र अब अदालत कसरी गयो, कहाँ गयो, त्यो आदेश हामीले चाहिँ हेरौँ। अब अहिले हामीले हेर्दाखेरिमा महेशजी, फैसला तीन प्रकृतिको हुँदो रहेछ।
हजुर।
तीन प्रकृतिको के भन्दाखेरि अब एउटा चाहिँ एउटा फैसला हुने भनेको अब यो हामीले बनाएको कृत्रिम ऐन कानुन संविधान अनुरूप, कृत्रिम भनेको मान्छेले समाजले आफ्नो चाहना अनुरूप बनाएको संविधान, त्यो संविधान अनुरूप गठित भएका राज्यका कार्यपालिका व्यवस्थापिका र त्यही संविधानको सादृश्य हुने गरी बनेका ऐन कानुन अनुरूप हामी कानुन व्यवसायीहरूले त्यो ऐन कानुन भन्दा विपरीत भएका कामहरूलाई ऐन कानुन र संविधान अनुरूप हुनपर्छ भनेर बहस गरेर त्यो ऐन कानुन र संविधानको पृष्ठभूमिमा रहेर दिएको आदेश या फैसला एक प्रकृतिको फैसला हुँदो रहेछ।
के के हुँदो रहेछ तीन प्रकृतिको? हजुर।
यो चाहिँ समाजलाई शान्त र स्थिर राख्ने एउटा सबैभन्दा राम्रो सहज वैधानिक बाटो। र अर्को फैसला हुँदो रहेछ जनन्यायालयबाट हुने फैसला। जनन्यायालयबाट हुने फैसला चाहिँ कस्तो हुँदो रहेछ भने ऐन कानुन र संविधान विपरीतका गतिविधिहरू भए र त्यो गतिविधि हुँदाखेरिमा पनि सम्मानित न्यायालयबाट समेत ऐन कानुन र संविधान विपरीतका निर्णयहरू हुन थाले भनेदेखि अनि समाजले त्यसलाई नस्वीकार नगरिसकेपछि अनि नागरिकहरूले त्यसको विरुद्धमा आफैले आन्दोलन गर्छन्, विद्रोह गर्छन् र आफ्नो अनुरूपको चाहिँ फेरि उनीहरूले बनाउँछन्।
हजुर। हजुर।
र अर्को फैसला हुँदो रहेछ देव न्यायालयबाट हुने फैसला। देव न्यायालयबाट हुने फैसला भनेको चाहिँ न्यायाधीशको पनि फैसला हुन्छ। त्यो न्यायाधीशले पनि त्यो इजालसमा बसिसकेपछि हेर्नु, ईशान प्राणाद प्राणो ज्येष्ठ श्रेष्ठ प्रजापति हिरण्य गर्भो भूगर्भो माधवो मधुसूदन भनेको छ। हेर्नुहोस् शास्त्रले त्यो भनेको के भने न्याय भनेको मान्छेको सबैभन्दा ठुलो प्राप्ति हो।
हजुर।
संसारमा दुई तत्त्व मिलेन भने संसारमा ठुलो विद्रोह हुन्छ। त्यो के भन्नु होला भने हिसाब र निसाब। हिसाब र निसाबमा गडबडी हुन थालेपछि समाजमा ठुलो एउटा विद्रोह हुन थाल्छ।
हजुर।
समाजमा त्यसमा चाहिँ एक किसिमको चाहिँ आक्रोशको चाहिँ भावना आउँछ र त्यो हुँदाखेरिमा चाहिँ त्यो भयावह हुन्छ। त्यसैले अब हाम्रो शास्त्रले के भन्छ भने पुत्रस्य परमो धर्म पितृद्वारा समो नै पितृद्वारा न कुर्वन्ति सुख मिच्छन्ति ये जना ते यान्ति नरकम घोरम यावत चन्द्र दिवाकरौ। हेर्नुहोस्, हाम्रो संसारका सबै राष्ट्रहरू चाहिँ नि उपनिवेशवाद हुँदाखेरिमा समेत हाम्रा पूर्वजहरूले कुनै विद्यालयमा जानुभएको थिएन, कुनै विश्वविद्यालयमा जानुभएको थिएन, तर हाम्रा ती अग्रजहरूले, हाम्रा पूर्वजहरूले हामीलाई कसैको दास हुन दिनु भएन।
हजुर। हजुर।
हामीलाई स्वतन्त्र राष्ट्र र सार्वभौम राष्ट्र र स्वाभिमानी नागरिक अधिकार दिएर जानुभयो। हामीले त्यो आज बचाएर जोगाएर भोलिको नाम समाजलाई दिनुपर्ने हाम्रो दायित्व र जिम्मेवारी हो। हेर्नुहोस्, कुनै पनि पद भनेको एउटा निश्चित समयको लागि हो। कुनै पनि पदमा छु भन्दैमा मौजुदा ऐन कानुन संविधान विधि विपरीत गर्ने यो दम्भ र दुर्भावना भयो भनेदेखि त्यो गर्नेहरूकै लागि पनि यो एउटा ठुलो दुर्भाग्यपूर्ण स्थिति हो।
हजुर।
एक दिन हामी सबैले यो संसार छोडेर जानुपर्दछ। छोडेर जाँदा केही पनि जाँदैन।
हेर्नुहोस्, यो सत्ता, शक्ति र सम्पत्ति भनेको पनि राष्ट्रको सेवाको निम्ति हो नि त, समाजको हितको निम्ति हो नि त। आज हामीले के माग्यौँ र? न कुनै पद पाऊँ भनेर मागेका छौँ हामीले, होइन, न कसैको चाहिँ नि यो शासन व्यवस्थाको हामीले विरोध गरेका हौँ,
हो, मात्र राष्ट्रिय परिचय पत्र आत्मघाती छ, देशघाती छ।
होइन। यो राष्ट्रिय परिचय पत्र नै होइन, एक होइन, दुई होइन, तीन होइन, यो हुँदै होइन।
यसलाई के नाम दिने अब? यसलाई के नाम दिने?
यो त किर्ते जालसाजी युक्त कपटपूर्ण पत्र हो। किन हो भन्दाखेरि भन्नु होला भने हाम्रो राष्ट्रिय परिचय पत्र भनेको संविधानको संवैधानिक व्यवस्थाले चिनेको नेपाली नागरिकता प्रमाणपत्र मात्रै हाम्रो राष्ट्रिय परिचय पत्र हो।
हजुर।
जस्तो भारतमा आधार कार्ड छ, उसमा तपाईँको चाहिँ नि अस्ट्रेलिया, क्यानाडा, फ्रान्स लगायतका देशहरूमा PR छ, अमेरिकामा आफ्नो किसिमको कार्ड छ। सबै देशको आफ्नो आफ्नो किसिमको संविधान, आफ्नो आफ्नो किसिमको विधि व्यवस्था अनुरूप आफ्ना नागरिकहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने कुराको वैधानिक व्यवस्था छ, त्यो अनुरूप चलेको छ। हेर्नुहोस्, उनीहरूले एउटा दाँत कोट्याउने सिन्कोमा पनि आफ्नो देशको नाम राखेका छन्।
हजुर।
त उनीहरू आफ्नो देशको नाम राखेर उनीहरू स्थानीय भएका छन्। र अहिले चाहिँ नि हाम्रो देशको चाहिँ नि सबै मौजुदा ऐन कानुन र संविधान विपरीत गरिएको काम, यो काम चाहिँ के गरे अरे उनीहरूले भन्दाखेरि अन्तर्राष्ट्रिय भएको अरे। अब हाम्रो अस्तित्व र महत्त्वलाई सधैँको लागि समाप्त पारेर हामीलाई नागरिकहरूलाई दिएको अधिकार अर्काको पोल्टामा हालेपछि हामी अन्तर्राष्ट्रिय बन्छौँ? बन्दैनौँ नि त। पैसा र प्रविधिको पनि हामीले विरोध गरेका होइनौँ।
हजुर।
पैसा नभई मान्छेको पाइलो चल्दैन। अहिले आएको प्रविधि पनि हामीले चाहिँ त्यसलाई भरपुर प्रयोग गरौँ, उपयोग गरौँ, तर के गरौँ भन्दाखेरि त्यो राष्ट्रहित अनुरूप होस्, जसमा नागरिकहरूको हित रक्षा होस्। हामीले भनेको यति हो। त्योभन्दा हाम्रो कुनै बेग्लै र विशिष्ट माग हामीले केही पनि गरेका छैनौँ, न हिजो गरेका थियौँ न आज गरेका छौँ।
हजुर। तपाईँ त्यत्रो समय लाग्नुभयो, तर प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश अब्दुल अजिज मुसलमान र नृपध्वज निरौलाको इजलासले यस्तो निर्णय गर्ने आदेश दियो, निर्णय गर्यो। अब उहाँहरूलाई थाहा छैन यो विषयहरू। सम्मानित अदालतबाट यो किसिमको फैसला हुँदाखेरिमा त तपाईँहरूले भनेको कुराहरू त कहाँ पुग्यो कहाँ पुग्यो।
अब यो विषयमा म नबोलौँ, होइन। अब यो अदालत मेरो मात्रै होइन, 3 करोड नेपालीको अदालत हो।
हजुर।
यो मौजुदा ऐन कानुन र संविधानको विधि व्यवस्थालाई परिपालना गर्नुपर्ने दायित्व र जिम्मेवारी तपाईँको मात्र होइन, उहाँको मात्र, मेरो पनि होइन।
हजुर।
सम्मानित सर्वोच्च अदालत लगायतका सबै अदालतमा बस्ने माननीय न्यायाधीशहरू, न्यायमूर्तिहरूको पनि त्यो दायित्व र जिम्मेवारी हो। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनै निकायमा बस्ने निकायहरूको पनि यो दायित्व र जिम्मेवारी हो, होइन। मैले कसैलाई यसै गर्नुपर्छ त्यसै गर्नुपर्छ भनेर निर्देश दिन सक्ने मेरो हैसियत पनि होइन, होइन। सबैभन्दा ठुलो कुरा हेर्नुहोस्, राष्ट्र हो र नागरिकहरू हुन्।
हजुर।
राष्ट्र भयो र नागरिक रह्यो भने मात्र यी पदहरू रहने हुन्। त राष्ट्र नै नरहने स्थिति आयो। नागरिकहरूको अधिकार समाप्त भयो भने कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको हैसियत कहाँ हुन्छ? हुन्छ। आज कुनै पनि पदको कुनै पनि इज्जत छैन, प्रतिष्ठा छैन। किन छैन? हेरौँ आफैले, छातीमा हात राखेर सोचौँ, हामीले केही माग गरेका होइनौँ, होइन।
हजुर।
र यो चाहिँ नि राष्ट्रको रक्षा गर्ने, राष्ट्रलाई विकसित बनाउने, आफ्ना नागरिकहरूलाई अधिकारले सुसम्पन्न बनाउने दायित्व र जिम्मेवारी सरकारको हो नि त। त्यो सरकार पनि चाहिँ के कतै अमुक वनका चराहरूले, वनका बाँदरहरूले ल्याएर बनाइदिएको होइन। तपाईँ हामीले नै रगत पसिना बगाएर 17-17 हजार नागरिकहरूले चाहिँ नि आफ्नो जिउ ज्यान दिएर त्यही रगतको आहालमा टेकेर उनीहरू गएका हुन्।
हजुर।
हामीले आफ्नो मत दिएर उहाँहरूलाई त्यहाँ पुर्याएको हो। त उहाँहरूले सोध्नु पर्दैन, यो त 2 मिनटमा चाहिँ समाधान हुने विषय हो, होइन।
हजुर।
कुनै आन्दोलन गर्नु पनि पर्ने होइन, क्रान्ति गर्नु पनि पर्ने होइन। केही मान्छेको कमिसन स्वार्थले, यो त केही तस्कर र माफियाहरूलाई कमिसन रूपी फाइदा होला, त्यो नरक हो, त्यो नरक हो, त्यो कमिसन होइन।
हजुर।
नेपाल आमाको आँसु र सम्पूर्ण नागरिकहरूको रगत मासुको अन्तिम भोज हो, यो अन्तिम भोज हो।
हजुर।
हामीले त्यो कुरा बारम्बार भन्दै आइरहेका छौँ, पटक पटक भन्दै आइरहेका छौँ। र हाम्रो राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता प्रमाणपत्र मात्रै हो। संविधानमा यो खारेज गरेर र अरू ल्याउँछन् भने हामीलाई भन्नु केही छैन, होइन। अब यो त तपाईँको संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति समेतको विपरीत हो।
हजुर।
किन हो भन्नु होला भने संयुक्त राष्ट्रसङ्घ युनेस्को
भने यस्ता कुराहरू कहाँबाट डिजाइन भइराखेका छन्, कहाँबाट यी कुराहरू आइरहेका छन्, कहाँबाट यस्ता कुराहरू हामीले चाहिँ सुन्नु देख्नु परेको हो? तपाईँ भन्दै हुनुहुन्छ फ्रान्सको यो परियोजना अथवा फ्रान्सको टेक्नोलोजी हो भन्दै हुनुहुन्छ, यहाँको हाम्रो सबै कुराहरू चाहिँ त्यही मोनिटरिङ हुन्छ पनि भन्दै हुनुहुन्छ। अब यहाँ रवि लामिछानेको नाम पनि यो प्रकरणमा जोडिन्छ। खास यो विषय कसरी आयो, यो राष्ट्रिय परिचय पत्र भन्ने फन्डा जुन अहिले यहाँसम्म हामी बहस गर्दैछौँ, यो कहाँबाट सृजित भएको?
अब यो कहाँबाट आयो, कसरी आयो, त्यो ल्याउनेहरूलाई थाहा होला। जसरी आयो होइन, हामीले अरूलाई दोष रूप गर्नु, हरेकले आफ्नो स्वार्थको निम्ति आफ्नो आफ्नो स्वार्थ अनुरूप काम गरिरहेका हुन्छन्।
कुनै देशमा छ यस्तो?
अहिले हामीले कसै कुनै देशलाई आरोप प्रत्यारोप पनि हामी गरेका छैनौँ, कसैलाई गाली गलौज पनि गर्दैनौँ, हामी गर्नु हुँदैन पनि। र हरेक देशको सरकारको आफ्नो आफ्नो रणनीति हुन्छ, आफ्नो देशलाई कसरी सुदृढ राख्ने, आफ्ना नागरिकहरूलाई कसरी अधिकार सम्पन्न बनाउने, उनीहरूलाई कसरी सुरक्षित राख्ने भन्ने दायित्व र जिम्मेवारी त्यो हरेक देशका सरकारको हो, होइन। र अब उनीहरूको आफ्नो आफ्नो डिजाइन होला, तर सरकारले त सोध्नुपर्छ नि, हाम्रो देशको विधि व्यवस्थामा यो छ, संविधानमा यो व्यवस्था छ, संविधान विपरीतको काम नागरिकहरूलाई गर्न हुँदैन भन्ने कुराको चेतना त सरकारमा हुनु पर्यो नि त।
हजुर।
र व्यवस्थापिका सभाका चाहिँ नि माननीय सांसदहरू हुनुहुन्छ, स्थानीय तहका चाहिँ स्थानीय निकायहरू हुनुहुन्छ, प्रदेशका चाहिँ प्रदेश प्रतिनिधिहरू, सरकार प्रदेश सरकार छ।
हजुर।
अब हेर्नुहोस्, अब तपाईँलाई मैले भने अब संविधानको धारा 7(1 मा सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरिक लिपिमा आधारित नेपाली भाषामा हुनुपर्नेछ भन्ने वैधानिक व्यवस्था अहिले पनि छ। हेर्नुहोस्, अब त्यो वैधानिक व्यवस्था विपरीत 5 खर्ब 45 अर्ब 55 करोड रुपियाँ राज्य कोष हिनामिना गरेर हाम्रा सम्पूर्ण सवारी साधनमा हेर्नुहोस् देवनागरी लिपिमा इम्बोस्ट आवरणमा सिद्ध्याइयो।
हजुर। हो, इम्बोस नम्बरको कुरामा हो।
र त्यसलाई पनि हामीले बारम्बार उठाएर त्यो चाहिँ यातायात व्यवस्था ऐन 49 को अनुसूची 2 को दफा 12लाई 178 ले संशोधन गरेर त्यो संविधान सादृश्य हुने किसिमले हामीले हुने व्यवस्था गरायौँ। अब त्यसको पेशी 29 गते छ, यही माघ 29 गते छ। त्यसका सम्बन्धमा पनि अब हामी अदालत सम्मानित, अब हामी जाने ठाउँ त अदालत हो, किनभने न्यायको मन्दिर भनेको त्यो हो। न्यायको मन्दिरबाट मौजूदा ऐन कानुन संविधान अनुरूप न्याय सम्पादन हुन छाड्यो भनेदेखि हामीले के मागेका छौँ त? हामीले न्यायाधीश हुन पाऊँ भने हौँ, प्रधान न्यायाधीश मागेका हौँ।
तपाईँ देश बचाउने अभियान न हो यो, देश बचाउने एउटा अभियान न हो।
हजुर होइन, देश त अब सबैको दायित्व हो। म एउटा नागरिक भएको हुनाले हामीले अब हामी त यसमा म मात्रै सर्वे सर्वा हुँ भनेर मैले आफूले मात्रै गरेको होइन।
हजुर।
हामीले चाहिँ नि परम आदरणीय परम पूज्य हाम्रो चाहिँ नि न्याय उसका चाहिँ भीष्म पितामह गुरुदेव कृष्णप्रसाद भण्डारी होइन, हाम्रो चाहिँ नि राजश्याम अधिकारी उपेन्द्र केसरी नेउपाने लगायत हामी चाहिँ सम्पूर्ण 711 जना कानुन व्यवसायीहरूले यसलाई विशेष राय परामर्श गरेर उहाँहरूको हस्ताक्षर समेत लिएर हामी सम्मानित सर्वोच्च अदालतमा गएका छौँ।
हजुर। हजुर।
यो हामीले सतही किसिमले नभएका काम कुराहरू भयो भनेर कपोल कल्पित कथा बनाएर माग राखेर हामीले यो काम उठाएका छैनौँ।
अब यहाँसम्म आइपुग्दाखेरिमा राउज्यू कि राष्ट्रिय परिचय पत्रमा चाहिँ राजसभा सभापति रवि लामिछानेको नाम पनि जोडिएको छ, जो अहिले सहकारी प्रकरणमा अनुसन्धानमा हुनुहुन्छ, उहाँको नाम चाहिँ यो प्रकरणमा जोडिएको छ।
हजुर
के गर्नुभएको खास उहाँले?
होइन, अब यो म कुनै व्यक्ति विशेषको नलिउँला नाम होइन, तपाईँले लिनुभयो सरले। यो सहकारी भन्ने कुरा पनि हेर्नुहोस्, सम्पूर्ण राजनीतिक दलहरूको चाहिँ ले मिलेर यो खाएका छन् भन्ने कुरा दिनको घाम चाहिँ छर्लङ्ग छ आज, होइन।
हजुर।
अब हेर्नुहोस्, एउटा मकै पोलेर चाहिँ 10-20 रुपियाँ जम्मा गरेको पैसा भोलि केही गरौँला भनेर कुखुरो बाख्रो बेचेर जम्मा गरेको पैसा हेर्नुहोस्, त्यो सारा नागरिकहरूलाई आँसु र रगतको भेलमा यिनीहरूले चाहिँ यस्तो वितण्डता गरेका छन्। हेर्नुहोस्, राष्ट्र नचल्ने पैसा र इज्जत नभएको पदको कुनै अस्तित्व हुँदैन। हुन्छ, पैसा तपाईँलाई पनि चाहिन्छ, मलाई पनि चाहिन्छ, सबैलाई चाहिन्छ। त पैसा वैधानिक ढङ्गले काम गरेर आर्जन गरेको हुनु पर्यो नि। राष्ट्रलाई यसरी तहस नहस पारेर नागरिकहरूलाई आँसु र रगतको धारामा बगाएर पिल्छ्यार मारेर यो अपराध होइन।
हजुर।
अन्यायोपार्जितं द्रव्यं 10 वर्षाणि तिष्ठन्ति प्राप्ते एकादशे वर्षे समूलम च विनश्यति। यो चिहानले पनि धिकार्ने काम हो।
हजुर।
चिहानले पनि भोलिका र वर्तमानका नागरिकको आँसु र रगतले त धिकार छ, धिकार छ, आफ्नै चिहानले पनि धिकार्ने काम हो।
हजुर।
यो आफ्नो चिहानले धिकार्ने काम बन्द हुनुपर्छ भन्ने हाम्रो हो। हामीले चाहिँ त्यही भनिरहेका छौँ।
हजुर।
हामीले मौजुदा ऐन कानुन र संविधानको विधि व्यवस्थाको परिधिभन्दा बाहिर गएर हामीले केही पनि भनेका छैनौँ, केही पनि मागेका पनि छैनौँ। र यदि अब हामीले सम्मानित सर्वोच्च अदालतबाट आएको अब निर्देशात्मक आदेश भनेको छ, के निर्देशात्मक आदेश हो त्यो हामी समुच्चा समुच्चय त्यसको चाहिँ अध्ययन गर्छौँ। त्यसपछि
अब अदालतको फैसलापछि चाहिँ सरकारले निर्णय कार्यान्वयन गर्न कुनै बाधा नहुने जनाएको छ।
होइन, उसले त केही पनि त मानेन नि। उसले त न संविधान मान्यो सरकारले, न अदालतको चाहिँ अन्तरिम मान्यो, उसले त केही पनि मानेको छैन त।
हजुर।
त्यही नमानेको हुनाले मौजुदा ऐन कानुन र संविधान अनुरूप हुनु पर्यो भनेर हामी अदालतमा गएका हौँ नि त। सरकारले यदि मानेको भएदेखि हामीले पनि बौला कुकुरले टोकेर बौलाएको होइनौँ नि त।
हजुर।
ए बाबा, निर्दोष नागरिकहरू उनीहरूलाई के थाहा छ? अब म काम गरेर बसिरहेका छन् बिचरा चाहिँ नि। अब हाम्रो चाहिँ जस्तो दुर्गम ठाउँमा चाहिँ ती नागरिकहरूलाई, अब सहरी क्षेत्रमा बस्ने पठित मान्छेहरूलाई यसको विषयमा थाहा छैन, छैन नि त।
हजुर हो।
सरकारले गरेको काम संविधान सम्मत होला, हाम्रो अधिकार रक्षा होला भन्ने विश्वासमा नै गर्ने हो। र हामीले पनि यो कुरा त्यतिकै थाहा पाएको होइनौँ, धेरै अध्ययन गरेर यो कुरा चाहिँ कसरी आयो, कहाँबाट भयो भन्ने कुरा अध्ययन गरेर त्यसको तथ्यगत कुराहरू थाहा पाएपछि यो तथ्यगत कुराहरू नागरिकहरूलाई पनि बोध गराउनुपर्छ। राज्यमा भएका कार्यपालिका, न्यायपालिका व्यवस्थाका तिनटै निकायले यो किसिमको गैर कानुनी असंवैधानिक विधि विपरीतको काम गरेर नागरिकहरूलाई पीडित र प्रताडित पार्नु हुँदैन भन्ने भावना राखेर नै हामी गएका हौँ। त्यो त्यति हो त।
हजुर।
र यो काम भनेको कुनै ढुङ्गा मुढा हाल्न पनि पर्ने होइन। मान्छेलाई चाहिँ आन्दोलन 2 मिनटमा समाधान हुने कुरा हो त। मौजुदा ऐन कानुन संविधान अनुरूप अहिले पनि केही बिग्रिएको छैन।
हजुर।
नागरिकहरूलाई यो असंवैधानिक काम गर्न र गराउन बाध्य र विवश पारिनु हुँदैन। र त्यो कुरा मैले मात्र होइन कि तपाईँहरू जस्ता खोज पत्रकारहरूले, आम नागरिकहरूले यसलाई चाहिँ नि यो विरोध गरिराख्नु भएको छ। ए बाबा, आँखा नदेख्ने, खुट्टा नटेक्ने, जीवनको उत्तरार्धमा पुगेका ती नागरिकहरूलाई चाहिँ यस्तो प्रताडित गर्नुहुन्छ। अब मैले अहिले सुन्दैछु अझ जुत्ता परिचय पत्र पनि ल्याउने अरे। अब मान्छेले चाहिँ नि, नेपाली नागरिकहरूले चाहिँ नि जुत्तामा पनि सुन हालेर ल्याउनु थाले अरे, गाँजा हालेर ल्याउनु थाले अरे। अब अदालतमा पनि एउटा त्यो चरस काण्ड पऱ्यो नि त, एउटा चरस काण्ड परिसकेपछि दायाँ जुत्तामा ल्यायो कि बायाँ जुत्तामा ल्यायो भनेर चाहिँ नि इजलासबाट कानुन व्यवसायलाई सोधनी भयो। हुँदाखेरिमा अब कानुन व्यवसाय पनि दायाँमा ल्यायो कि बायाँमा ल्यायो, जुत्तामा ल्याएको, बायाँ गोडामा ल्याएको हुनुपर्छ श्रीमान भन्दाखेरिमा ल त्यो मिलेन, बायाँ गोडामा होइन दायाँ गोडामा ल्याएको थियो, शङ्काको सुविधा अभियुक्तले पाउँछ भनेर उसले उन्मुक्ति पायो।
हजुर।
भनेपछि अब जुत्ता परिचय पत्र ल्याउने भन्ने चाहिँ नि भित्र हल्ला आइरहेको छ यहाँ।
हजुर।
अब परिचय पत्रको भारी बोकेर
भोलि हात परिचय पत्र आउला।
अब गाडीभरि परिचय पत्र लिएर हिँड्ने हामी। अब हेर्नुहोस्, जन्म दर्ता प्रमाणपत्र हुन्छ, विद्यार्थी भर्ना भयो, विद्यार्थी परिचय पत्र भयो, त्यसपछि त्यहाँबाट चाहिँ नि 16 वर्ष पुग्यो नागरिकता प्रमाणपत्र भयो, त्यसपछि 18 वर्ष पुगेपछि मतदाता परिचय पत्र हुन्छ, त्यसपछि कर्मचारी भए कर्मचारी परिचय पत्र छ, पत्रकार भए पत्रकार परिचय पत्र छ, कानुन व्यवसायी भए कानुन व्यवसायी परिचय पत्र छ, सेना प्रहरी जे जे छन् तिनीहरूको परिचय पत्र छ, परिचय पत्र छ त हामीसँग।
हजुर हो। हजुर हो हो।
अहिले 21औं शताब्दीमा हामीलाई परिचय पत्र त्यो पनि विदेशी कम्पनीलाई दिएर हामी परिचित हुनुपर्ने हुन्छ। योभन्दा मूर्खतापूर्ण अत्याचार अर्को के हुन्छ? मूर्खतापूर्ण अत्याचार होइन यो। यो मान्य र स्वीकार्य हुन्छ
यसमा सबै कुराहरू राख्न खोजिएको छैन। हाम्रो जग्गा, हाम्रो लाइसेन्स, हाम्रा चाहिँ मौलिक हाम्रा गोपनीयताका कुराहरू, हाम्रो सम्पत्तिदेखि लिएर सबै कुराहरू राष्ट्रिय परिचय पत्रमा एकीकृत गर्न खोजिएको छ।
होइन? जे जे राख्ने हो त्यो नेपाली नागरिकता प्रमाणपत्रमै राखे भइहाल्छ त।
यहाँ त केसम्म भनिएको छ भने अब राष्ट्रिय परिचय पत्र बोकेर हिँड्यो भने लाइसेन्स बोक्नु नपर्ने भनेर त्यो सुविधाको रूपमा यसलाई देखाइएको छ।
होइन, यो बेकारको कुरा हो। अब जे राख्नुपर्ने हो त्यसमा एउटा चिप्स छ। यसरी भ्रमित दिग यो भ्रमको चाहिँ नि कुहिरो नबनाएर नागरिकहरूलाई कुहिराको काग नबनाउन, त्यसमा हालेको भनेको एउटा चिप्स हो जसले ट्र्याकिङ र मोनिटरिङ गर्छ।
हजुर।
किन भ्रम यो चाहिँ नि कुहिराको काग बनाउनु पर्यो? झुट बोल्नु हुन्छ नागरिकहरूलाई? त जे हाल्न पर्ने हो त्यो नेपाली नागरिकता प्रमाणपत्रमा हालेर आफ्ना नागरिकहरूको चाहिँ नि स्थिति अवस्थालाई नेपाल सरकार, हामीले भनेकै त्यही छौँ। अहिले त्यो नेपाल सरकारकै मातहतमा रहेको सरोवरमा जो जसले राष्ट्रिय परिचय पत्रमा उनीहरूलाई लिन बाध्य र विवश बनाइएको छ त्यसलाई डिस्पोजल गरेर नेपाली नागरिकता प्रमाणपत्रमै ती कुराहरू समावेश गरिदिउँ, जसले गर्दा आफ्ना नागरिकहरूको स्थिति अवस्था बुझ्नको लागि पनि सरकारलाई पनि सहज होस्। हाम्रो जन्मसिद्ध वंशज अङ्गीकृत सम्मानित नागरिकता प्रमाणपत्र पनि बच्छ
हजुर।
र त्यही एउटा नागरिकता प्रमाणपत्रले सबै कुरा हुन्छ। अब यो फेरि कुनै पासपोर्ट भिसा पनि होइन।
हजुर।
अब कुनै पनि देशले यसलाई मान्दै मान्दैन हेर्नुहोस् यो राष्ट्रिय परिचय पत्रलाई, किनभने हरेक देशको अब तपाईँ जापानमा जानुहुन्छ भने जापानको आफ्नो चाहिँ डोमेस्टिक ल लागु हुन्छ, चिनमा जानुहुन्छ भने चिनको उनीहरूको कानुन लागु हुन्छ, अमेरिकामा जानुहुन्छ भने उनीहरूको कानुन लागु हुन्छ, भारतमा जानुहुन्छ भने भारतको कानुन लागु हुन्छ। हामीले बनाएको उसमा उनीहरूले मान्छन्। यो राष्ट्रिय परिचय पत्रलाई कुनै पनि देशको चाहिँ दूतावासले मान्दैन, कुनै पनि देशले मान्दैन।
हजुर।
पासपोर्ट माग्छ त पासपोर्ट बनाउनको लागि नेपाली नागरिकता प्रमाणपत्रमै हाम्रो बनिरहेको छ त लाइसेन्स त्यो।
अब पासपोर्ट रिन्यू गर्न पनि राष्ट्रिय परिचय पत्र चाहिने, वृद्ध भत्ता लिन राष्ट्रिय परिचय पत्र चाहिने, हरेक कुरा काम गर्नको लागि राष्ट्रिय परिचय पत्र चाहिने भएको छ। अहिले सरकारी कार्यालयमा त्यही छ, राष्ट्रिय परिचय पत्र नम्बर ल्याउनुहोस् नभए हुँदैन काम भनिराखेका छन्।
अब यो मैले मात्रै भन्ने कुरा होइन। अब तपाईँहरू अब
कतिको त राष्ट्रिय परिचय पत्र वर्षौँ भयो फर्म भरेको अहिलेसम्म आइपुगेका छैन, मान्छेले हातमा पाएका पनि छैनन्।
छैन। अब अस्ति मङ्सिरको 5, 7, 5, 6, 7 एक हप्ता चाहिँ नि राजधानी ह्याक भयो, त्यो उसले परीक्षण गरेको रे।
हजुर हो।
अब यसरी एउटा विदेशी कम्पनीको पोल्टामा हाम्रो अधिकार हालेपछि यहाँ कसैले म ठुलो हुँ, म ठुलो पदमा छु भन्ठान्नु पर्दैन। हाम्रो राष्ट्रपतिदेखि लिएर हाम्रो सबै नागरिकहरूको चाहिँ ट्र्याकिङ र मोनिटरिङ अर्काको पोल्टामा जान्छ। त्यो गर्नुहुन्छ
यो फ्रान्सको पोल्टामा जाने यो।
भने अब गर्नुहोस्। EDMA भन्ने चाहिँ नि एउटा चाहिँ नि फ्रान्सेली कम्पनीलाई दिएको छ, यो रद्द गरिनुपर्छ। यो सामान्य खरिद प्रक्रियाको चाहिँ एउटा चाहिँ नि विधि प्रक्रिया समेत नपुर्याएर उसको पोल्टामा हालिएको छ। 16 अर्ब रुपियाँ विश्व बैङ्कबाट लिएर हेर्नुहोस् त त्यत्रो पैसा अहिले 17 अर्ब 18 अर्ब कति खर्च भइसक्यो भयो होला त, होला राष्ट्र निर्माणको क्रममा खरब अरब ऋण होला। त्यो लिएको ऋण राष्ट्रको हितको कल्याणको निम्ति लगाउनु पर्यो नि त, लगायो भए हामीले किन विरोध गर्ने? त्यही पैसा सामान्य चाहिँ नि खर्चमा नेपाली नागरिकता प्रमाणपत्रलाई सुधार गरेको भएदेखि हाम्रा हेर्नुहोस् कि यतिका आइटीका विद्यार्थीहरू बेरोजगार भएका छन्, तिनीहरूले रोजगार पनि पाउँथे, सहज खर्चमा त्यो बन्थ्यो पनि।
हजुर हो।
नेपाली सरोवरमै त्यसको चाहिँ डाटा सुरक्षित हुन्थ्यो, हरेक कुराहरू सुरक्षित हुन्थ्यो नि त। र यो काम नगरिएको हुँदा हामीले चाहिँ यो वैधानिक धरातलबाट यसको चाहिँ नि समाधान हुनुपर्छ भनेर हामीले गरेका छौँ, गरेका हौँ। अब त्योभन्दा बाहिर हाम्रो केही उद्देश्य लक्ष्य होइन।
अब यो सर्वोच्चद्वारा जुन राष्ट्रिय परिचय पत्रसँग जोडिएको रिट खारेज भएको छ, अब तपाईँहरू के गर्नुहुन्छ?
अब हामी
यस उपरमा तपाईँहरू जानुहुन्छ कि जानुहुन्न उपरमा?
के गर्छौँ भन्दा पनि अब नागरिक समाज आफैले पनि अब विमर्श गर्नुपर्ने अवस्था आएको छ होइन।
हजुर।
अब हाम्रो अधिकार यसरी सधैँ अर्काको हातमा पोल्टामा सदाकालको लागि गयो। अब स्थानीय तहदेखि प्रदेशदेखि हामी हरेक नागरिकहरूले आफ्नो ठाउँबाट विमर्श गर्नुपर्ने आवश्यकता छ।
हजुर।
किनभने यो जिम्मेवारी मैले ठेक्का लिएको त होइन नि। अरू नागरिक, अरू 3 करोड नागरिक जस्तै म पनि एउटा नागरिक हुँ, त्योभन्दा बाहिर त कुरो छैन।
हो हो।
र हामी कानुन व्यवसायीहरू एउटा सामाजिक अभियन्ता पनि हौँ, सोसल इन्जिनियर पनि हौँ। हामीले समाजमा यस्तो किसिमको यो प्रकृतिको अन्याय हुँदाखेरिमा हामीले समाजको हितको निम्ति पनि, राष्ट्रको कल्याणको निम्ति पनि काम गर्नुपर्छ भन्ने हाम्रो चाहिँ एउटा नैतिक दायित्व र जिम्मेवारी भएको हुनाले हामीले निरन्तर 75 सालदेखि आजसम्म गरेर यो उनीहरूले गरेर गर्न त पाएनन् नि त।
हजुर।
अब यसको सारा जानकारी आम नागरिकहरूलाई त भयो नि त। हिजो पो गोप्य रूपले गरेका थिए, आज त यो के रहेछ, कस्तो रहेछ, कहाँबाट ल्याइएको रहेछ, कसको पोल्टामा हालिदिन लागेको रहेछ भन्ने कुरा त बोध भयो।
हजुर।
त्यसो भएको हुँदा अब हामीले पनि आफ्नो स्थानीय तहका सारा नागरिकहरूले पनि यसलाई विचार विमर्श गरौँ। अब आफ्नो संसद, अब कार्य व्यवस्थापिका र चाहिँ नि प्रतिनिधि सभा छन्, उहाँहरूले पनि यसको विमर्श गर्नुपर्छ होइन।
हजुर।
र प्रदेश सरकार छ, तिनीहरूले पनि विमर्श गर्नुपर्छ। हामी कानुन व्यवसायहरू पनि अब यो के निर्देशात्मक आदेश रहेछ, संविधान अनुरूपको चाहिँ निर्देशात्मक आदेश रहेछ कि संविधान विपरीतको आदेश रहेछ, त्यो पनि हामी विमर्श गर्छौँ।
हजुर।
हामी विशद रूपले विमर्श गर्छौँ। अब हामी पुनरावलोकनको माध्यमबाट हामी फेरि जान्छौँ र पुनरावलोकनकै माध्यमबाट बृहत पूर्ण इजलासको हामी चाहिँ माग गरेर फेरि अब हामीले संयुक्त इजलास, एकल इजलास भयो, संयुक्त इजलासबाट चाहिँ नि विशद चर्चा भएको हो।
हजुर।
सम्मानित सर्वोच्च अदालतका चाहिँ नि हेर्नु, संयुक्त इजलासका चाहिँ नि माननीय न्यायाधीश तिलप्रसाद श्रेष्ठ, डाक्टर मनोज कुमार श्रेष्ठले अत्यन्त उत्कृष्ट निर्देशन दिनुभएको हो।
हजुर। हजुर हो।
त्यसपछि त्यहाँबाट अस्ति
त्यसो तपाईँसँग हामीले संवाद पनि गरेका थियौँ त्यो बेलामा।
9, 10, 11, 12 3 दिन विशद बहस भयो। त्यो हुँदाखेरि पनि माननीय न्यायाधीश महेश्वर शर्मा, माननीय न्यायाधीश नित्यानन्द पाण्डेले पनि समुद्र मन्थन गरे जस्तै मन्थन गरेर तिमीले ल्याएको चाहिँ नि राष्ट्रिय परिचय पत्र नागरिकताको नेपाली नागरिकताको विकल्पमा हुन सक्छ, गम्भीरतापूर्वक चाहिँ यो गरेर चाहिँ दिनुभएको छ।
हजुर।
हेर्नुहोस्, माननीय न्यायाधीश वरिष्ठतम वरिष्ठ न्यायाधीश सपना प्रधान मल्ल र हाम्रो कुमार रेग्मी श्रीमानबाट अत्यन्त राम्रो आदेश भएर रिट निवेदकको चाहिँ नि माग अनुसार चाहिँ यो चाहिँ संवैधानिक ढङ्गले चाहिँ यसको चाहिँ न्यायिक निरूपण हुनुपर्छ भन्ने किसिमले उहाँले भ्याकेटको चाहिँ नि जोर जबरजस्ती गर्दाखेरि उहाँले चाहिँ नि त्यसलाई इन्कार गर्नुभएको छ।
हजुर। हजुर।
यो कुनै मेरो व्यक्तिगत होइन, म निमित्त मात्रम भव सबै साँचिनु, न मेरो जित हो न मेरो हार हो।
हजुर।
हार भए सबैको हार हो, यो सबैको हार हो नि, सबैको हार हो।
हो।
यो जित भयो सबैको जित हो। भोलि आउने पिँढीले पनि तिनको आँसुले धिकार छ, तिनको रगतले धिकार छ। त्यति मात्र होइन महेशजी, चिहानले पनि थुक्छ, चिहानले पनि धिकार छ।
हजुर।
मानिसको जिन्दगी एउटा पिरियडिकल हो, पद एउटा निश्चित समयको लागि हो।
हो।
कुनै पनि मान्छे सधैँभरि राष्ट्रपति भइरहन्न, कोही पनि मान्छे सधैँभरि प्रधानमन्त्री भइरहन्न। तर के रहन्छ भन्दाखेरि त्यो पदमा भन्दाखेरि उसले के गर्यो, शुभ कर्म गर्यो कि कुकर्म गरेर गयो, त्यो चाहिँ समय र समाजले सधैँभरि खोज्छ र त्यसको मूल्याङ्कन हुन्छ।
राष्ट्रिय परिचय पत्रमा त्यही नै हो।
जेसुकै पर्यो यो अहिले चाहिँ नि यो संसारमै नभएको कुरा भयो होइन। अहिले मैले तपाईँलाई बारम्बार भनी होइन, बारम्बार भनी अब गरेका छौँ।
हो भनिरहनु भएको छ यहाँले, हामी सुनिरहेका छौँ, तपाईँसँग हामीले संवाद पनि गरेका थियौँ अगाडि पनि।
अहिले संसारमा हेर्नुहोस्, प्रथम र दोस्रो विश्वयुद्ध बाहेक संसारमा हजारौँ युद्धहरू भइरहेका छन्, अहिले पनि भइरहेका छन्। गणितको सङ्ख्याले गनेर नभ्याउने युद्धहरू भइरहेका छन्।
हजुर।
तर यो प्रकृतिको चाहिँ अपराध भनेको एउटा शत्रु राष्ट्रले अर्को शत्रु राष्ट्रका नागरिकहरूमाथि पनि नगरेको नभएको व्यवहार हो।
हजुर।
हेर्नुहोस्, अब भूभागसहित हाम्रो चाहिँ नि ठुलो भूभागसहित भारतमा पर्यो, परिसकेपछि भारतको चाहिँ नि अदालतले 79 सालमा के भारत प्रवासी नेपाली भनेर भारतको सरकारले, भारतको सर्वोच्च अदालतले आफ्नो आदेशमा भन्यो। त्यहाँका सारा नेपाली भारतीय मूलका नेपालीहरूले विरोध गरे। हामी भूगोलसहित चाहिँ नि हामी वर्षौँदेखि भारतमा छौँ, हामी कसरी प्रवासी भयौँ, हामी भारतीय मूलका नेपाली हौँ, यो सुधार हुनुपर्छ, गर्नुपर्छ भनेपछि भारतको सर्वोच्च अदालतले त्यो शब्दलाई फिर्ता ल्यायो। हेर्नुहोस्, यो कथा होइन। र सारा देशका सरकारले आफ्ना नागरिकहरूको संवैधानिक अधिकारलाई सधैँभरि जोगाएका छन्, बचाएका छन्। र हाम्रो देशमा पनि हेर्नुहोस्, आजको जस्तो व्यवस्थित न्याय व्यवस्था नहुँदाखेरिमा पनि चौतारामा बसेर, फलैँचामा बसेर त्यही जुन ठाउँमा घटना घट्यो त्यही ठाउँका चाहिँ साक्षी सर्बिन दसी प्रमाण बुझेर न्याय हुन्थ्यो, जसले गर्दाखेरि न्याय नपाए गोर्खा जानु, विद्या हराए काशी, यो उक्ति त्यसै बनिया छ
हजुर।
छैन नि त। We don't buy justice, we don't sell justice, justice is our property. हेर्नुहोस्, बेलायतले हामी न्याय किन्दैनौँ, हामी न्याय बेच्दैनौँ, न्याय हाम्रो सम्पत्ति हो।
हजुर।
हेर्नुहोस् उहाँहरूले राखेको to the people, for the people, by the people, तिनवटा प्रिन्सिपल ल्याएर हेर्नुहोस् अमेरिका, जुन देशमा विधिको शासन हुन्छ त्यो देशले मात्र विकास गर्छन्, त्यो देशका नागरिक मात्र सभ्य र समुन्नतिको मार्गमा जान्छन्। हामीले चाहेको व्यक्तिको उदण्डता, व्यक्ति र व्यक्तिहरूको चाहिँ नि दम्भ चाहेको होइनौँ, हामीले विधिको शासन चाहेका हौँ, हामीले विधिको शासन भनेका हौँ।
हजुर।
र विधि विपरीत भएको काम यो भोलिको समाज र समयले स्वीकार गर्दैन, मान्दैन।
हजुर। हस् अधिवक्ताज्यू, समय र संवादको लागि धन्यवाद छ।
धेरै धन्यवाद महेशजी, र तपाईँको यो महत्त्वपूर्ण एभरेस्ट मिडियाप्रति म नमन गर्दछु। तपाईँले यो वास्तविकता यथार्थ धरातलमा आधारित खोजमूलक समाचारहरू आम नागरिकहरूलाई दिएर उहाँहरूलाई जागृत गराइराख्नु भएको छ। यो स्तुत्य काम हो र मलाई चाहिँ नि केही शब्द व्यक्त गर्ने अवसरको लागि म हार्दिक धन्यवाद दिन्छु।
हस्, धन्यवाद।
धन्यवाद।